50 सालमा मदन भण्डारी र जीवराज आश्रितको पोस्टमार्टम गर्ने टिमको मान्छे बोल्दैछु। प्रमाण अहिले नै म दिन्छु। हामीलाई पोस्टमार्टम चाहिएको थियो, के भएको थियो र यसलाई हल्का फुल्का यो झारा टार्ने खालको आयोगको रूपमा नसम्झिनु। हिजो मात्रै पत्र बनाएको, आज सबै पोस्टमार्टम गर्ने टिमका डाक्टरहरूलाई राखेर छलफल गरेर आएको र रिपोर्ट मेरो हातमा छ। कसैले नबोलेका चोखा शब्दहरू बोल्न मन थियो, पवित्र शब्दहरू बोलेर स्वागत गर्न मन थियो, तर मेरो आँखा अगाडि एभेन्युज टेलिभिजनको हाम्रो प्यारो भाइ हाम्रो सुरेश रजकजी बोल्दै गरेको सम्झिराखेको छु। हाम्रो प्यारो भाइ किर्तिपुरको प्यारो भाइ सबिन महर्जन मर्दै गरेको सम्झेको छु। थुप्रै थुप्रै मान्छेहरूलाई गोली लागेको सम्झेको छु। 700, 800, 900 सम्म डेड एक्सपायर टियर ग्यासहरू हालिएको सम्झिराखेको छु। त्यो दिदी बहिनी दाजु बहिनीहरूको कसुर चाहिँ के थियो, गोली लागेर मरणासन्न भएर हस्पिटलमा बसेको सम्झिराखेको छु। यी तमाम कुराहरूले गर्दा त्योभन्दा पनि अझै जडीबुटीमा आगो लाग्यो किन? किनभने त्यसको उत्पादन मैले घरमा प्रयोग गर्थेँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश र विदेशमा समेत प्रयोग गर्थे। हाम्रो चिनोको रूपमा रहेको जडीबुटीमा आगो लाग्यो किन? भाटबटिनीमा लुटपाट भयो किन? त्यो घरमा आगो लाग्यो किन? घरका छानामा अघिल्लो दिन नै सबै सुरक्षा निकाय भनौँ अथवा को को बसेका थिए, बसे किन, टियर ग्यास, यी सबै कुरा छन्। ती सबै कुरा जोडिएको हुनाले आजको मेरो शर्त भनेको चाहिँ हाम्रा सबै सुरक्षा निकायका हाम्रो संसार जगतका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सत्य र तथ्य कुराहरू हामीलाई दिनु आयोगलाई। यो आयोग त्यस अर्थमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। हाम्रो शर्त त्यति हो, तपाईँहरूसँग भएको इन्फर्मेसन दिनु र हामीलाई सूचना उपलब्ध गराई देशभरिका तपाईँहरूको सूचनाको आधारमा देशभरिका नागरिकले, विदेशमा भएका नागरिकहरूले कुरा बुझुन्, थाहा पाउन्, त्यस अर्थमा हार्दिक स्वागत गर्न चाहन्छु।
तर युद्ध त सुरु भइसक्यो, अब शतचण्डीको अनुष्ठान गर्ने समय छैन। यो विधिले चण्डीको पारायण गर्नु युद्ध जितिन्छ भनेको छ। र गोरखपुर गीता प्रेसबाट छापिने कल्याण पत्रिकामा हनुमान प्रसाद पोद्दारको लेख छापिएको छ। गीता प्रेसको जुन कल्याण पत्रिका त्यो धार्मिक गजेट हो। त्यो धार्मिक गजेटमा जथवा तथवा व्यक्तिको जथवा तथवा लेख छापिँदैन। त्यहाँ त स्वयं संस्थापक कलिजुगका ऋषि हनुमान प्रसाद पोद्दारको लेख छ। अब त्यसको अङ्क, नम्बर, साल मैले भन्न सक्दिनँ, तर कुनै महानुभावले सम्पर्क राख्नु भने भरे 7 बजे मलाई फोन गर्ने, त्यो पत्रिका छ मसँग, यति सालको यति नम्बर यो अङ्क हो, यति नम्बर पेजमा यो छ, यसको शीर्षक यो हो भनेर म भन्छु। अब हामीले 19 गते पूजा गर्ने भन्यौँ, हामीलाई त्यो कुरो थाहा थिएन। तर भगवान्ले मकहाँ एकजना मान्छे पठाउनु भयो, स्याङ्जाको बिर्गाका तुलसीनाथ पाण्डे हुनुहुँदो रहेछ। उहाँ राजदरबारमा जागिर खानुभएको रहेछ, सुब्बामा रिटायर भएको। म तिलिङ्गे टारमा बस्ने, उहाँ चाहिँ धापसीमा बस्ने। एक दिन त खोज्दै खोज्दै म कहाँ आउनुभयो बा, 84 वर्षको बुढो। उहाँ त भक्त थानेश्वर महाप्रभुको कान्छा भान्जो रहेछ। अनि हामीले गोर्खामा यस्तो यस्तो पूजा गर्दैछौँ भने, ए यो यस्तो पूजा 2025 सालमा मेरो मामा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार बासन्तीका नवरात्र चैतमा नवाहा लगाएको थियो। श्री 5 महेन्द्र मुवा बडा महारानी रत्न हेलीमा सवारी भइबक्सेको, त्यसको सबै चाँजो पाँचो मैले मिलाएको थिएँ भनेर भन्छ बा। भनेपछि 2025 सालमा त्यति यज्ञ भएछ। 2025 सालबाट 2082 कति भयो, अहिलेसम्म त्यति यज्ञ भएको छैन। त्यो त नवाहा लगाए सरकारको इच्छा अनुसार, यो चाहिँ जनताको इच्छा अनुसार, इच्छा जनताको। तर गोरखनाथ गोरखाकालीको प्रायोजक शान्ता श्रीपाली बस्नेत, वज्रभैरवको पूजा र समयबजीको प्रायोजक माया वैद्य।
50 सालमा मदन भण्डारी र जीवराज आश्रितको पोस्टमार्टम गर्ने टिमको मान्छे बोल्दैछु।
अहिलेसम्म अत्तो पत्तो छैन। तर यो आयोग त्यस्तो होइन। देवेन्द्रलाल नेपालीले नेतृत्व गरेको छ। वैशाख महिनाभित्रमा सबै रिपोर्ट कलेक्सन गरेर पब्लिकली हामी भनिदिन्छौँ र हामीले यो कुरा संसार जगतलाई थाहा होस्। अमेरिकाको प्रेसिडेन्टलाई पनि पत्र लेख्दैछौँ, पुटिनलाई पत्र लेख्दैछौँ, लगायतका अरू पनि धेरै कुराहरू छन् हाम्रो देवेन्द्र सरले अहिले भन्नुहुन्छ। र यसलाई हल्का फुल्का यो झारा टार्ने खालको आयोगको रूपमा नसम्झिनु। प्रमाण अहिले नै म दिन्छु। हामीलाई पोस्टमार्टम चाहिएको थियो, के भएको थियो डिपार्टमेन्टमा पोस्टमार्टम अहिले नै मैले टिचिङ हस्पिटलमा गएर हिजो मात्रै पत्र बनाएको, हामीले हिजो मात्रै पत्र बनाएको, आज सबै पोस्टमार्टम गर्ने टिमका डक्टरहरूलाई राखेर छलफल गरेर आएको र रिपोर्ट मेरो हातमा छ। यो रिपोर्ट अहिले म दिन सक्दिनँ, यो रिपोर्ट हामी पछि कलेक्सन गरौँला, धेरै नबोलौँ, बोल्ने हाम्रो सर हुनुहुन्छ, उहाँले प्रश्न पार्नु नै होला। तर यो आयोग सिम्पल झारा टार्नका लागि र देखावटी लागि बनिएको होइन, त्यो समय हामीसँग थिएन। अर्को कुरो, सरकारले नै आयोग बनाइदिएको भए हामीले झन्झट गर्दैनथ्यौँ। अब म सरले अब अर्डर दिइसक्नुभयो अब नबोल्नु भनेर, म धेरै बोल्दिनँ। अब मेरो सर त तपाईँहरूले बुझिहाल्नुभयो। हृदयदेखि सबैलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आगन्तुकलाई पनि र विशेष गरी सञ्चार जगतका दाजुभाइहरूलाई पनि नमन छ मेरो, स्वागत पनि छ।
जसलाई जस्तो मन लाग्यो त्यही तरिकाले, जसलाई दोष लाउनु मन लाग्यो त्यही तरिकाले प्रयोग भइरहेको छ। त्यसले झन् बढी हानिकारक हुन्छ। त्यसले गर्दाखेरि यो छानबिनको कुनै पनि अन्धो मान्छेले हात्ती छामेको जस्तो नहोस्, जसले जे छामे त्यसले त्यही तरिकाले बोल्ने खालको नहोस् भन्नुको लागि सरको त्यत्रो अनुभवले सरले अब यो समिति गठन गरेर मलाई राख्नुभयो। त्यसले गर्दा मेरो प्रोफेसनल्ली म 25 वर्ष पुलिसमा, 6 वर्ष उसमा बसेर अन्तर्राष्ट्रिय उसमा तालिम गरेको हुनाले मलाई यो दायित्व जिम्मेवारी आएको छ त्यो छानबिनको लागि, अनुसन्धानको लागि। यो फ्याक्ट फाइन्डिङ भन्ने कुरो तथ्य तपाईँले अङ्ग्रेजीबाट आउँछ, फ्याक्ट फाइन्डिङ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो निष्पक्ष हुनुपर्छ। हाम्रो फोकस इभेन्ट्समा, त्यो दिनको इभेन्ट्समा हुन्छ। त्यसले गर्दाखेरि त्यसमा कसैले पनि पूर्वाग्रह नराखी निष्पक्ष तरिकाले अनुसन्धान गर्ने scientific investigation, scientific fact finding तरिकाले हामी काम गर्छौँ। अब अधिकारीको सवालतामा सरले मर्जी हुन्छ। नेपालमा पहिले पनि स्वदेशी विदेशी धेरै संस्थाहरूले आफ्नो तरिकाले फ्याक्ट फाइन्डिङ गरेका छन्, त्यो मैले धेरै देखाएको छु हाम्रो उसमा। तर नेपालमै नेपालकै नागरिकहरूले के हो भनेर यसरी आफूले आफैले उत्सुकता साथ र जनताको रिक्वेस्टमा सही तरिकाले सबैलाई सही कुरा दिने भन्ने हिसाबले यो छानबिन गर्नलाई दायित्व आएको हुनाले मैले यसलाई एकदमै सिरियसली लिएको छु। त्यसले गर्दाखेरि अब तपाईँ धेरै कुरा नगरौँ। हाम्रो कसैको पनि पक्षमा बोल्ने, कसैलाई दबाब दिने भन्दा सबैले जानेको बुझेको के हो त्यसलाई अनुसन्धानमा के हुन्छ भने तपाईँको इन्फर्मेसन कलेक्सन गर्छौँ, पहिला हामी इन्फर्मेसन भन्छौँ, त्यसलाई कोलेसन भन्छ, त्यसलाई जम्मा गरेर त्यसलाई छानबिन गर्छौँ, त्यसलाई एनालाइसिस भनेको त्यसको विश्लेषण गर्छौँ, त्यसपछि तपाईँहरूलाई हामी डिसेमिनेसन भन्छौँ, त्यसलाई हामी बाँड्छौँ। र त्यो कुरामा तपाईँले कसरी लिनुहुन्छ त्यो तपाईँको आफ्नो हो। तर हामीले जुन तरिकाले सत्य तथ्य तरिकाले निष्पक्ष तरिकाले जुन कुरा गर्छौँ त्यो कुरा गर्न सक्छौँ र गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ हामीले आएका छौँ। यसमा हाम्रो कुनै अर्को कुनै उद्देश्य छैन र यो तिनकुनेको घटना सिद्धिएपछि हामी यसपछि यसलाई लम्ब्याएर जाने पनि छैन। यसले गर्दाखेरि यो कुरा सकेसम्म छिटो जनताको समक्ष आउन सक्यो भनेदेखि नेपालमा पनि यस्तो कुराहरू, सही कुराहरू बाहिर निकाल्न सकिन्छ, निकाल्ने मान्छे छन् र नागरिकले पनि गर्न सक्छन् भन्ने खालको यो कुरा प्रमाणित गर्नको लागि यो चुनौतीको रूपमा लिएको हुनाले यति भनेर सबै कुरा तपाईँले जसरी यहाँ दिनुभएको छ, भोलि पनि हामीलाई तपाईँले जानेको कुरा दिनुभयो भनेदेखि सत्य कुरा अवश्य बाहिर आउँछ। किनभने मैले पुलिसमा काम गर्दा जनतालाई, साधारण मानिसलाई जति अपराध सम्बन्धी ज्ञान छ त्यसै पुलिसलाई भयो भने कोही पनि अपराधी कहिले पनि बाँच्नै सक्दैन।
इन्फर्मेसन पाइँदैन, गलत इन्फर्मेसन हुन्छ होला, कसैले त्यसलाई डिस्टर्सन भन्छ, तपाईँको बङ्ग्याउँछन्। त्यो कुरा हुन नदिइकन तपाईँले सहयोग गर्नुभयो भने हामी एकदमै सही तरिकाले अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्दा पनि नमुनाको रूपमा कुनै एउटा यस्तो रिपोर्ट तयार गर्न सक्छौँ। त्यसको लागि यहाँको सद्भाव, सहयोग र यहाँले जान्नुभएको कुरा सबै अत्यन्त जरुरी छ हाम्रो सफलताको लागि। त्यसको लागि यहाँलाई निमन्त्रणा गर्दै म यही विश्राम लिन अनुमति चाहन्छु sir. Thank you very much sir. अहिलेसम्म हामीसँग यति भइसक्यो, त्यसले गर्दाखेरि तपाईँसँग बढी लिएपछि हामी अझ काम गर्न सक्छौँ। र यहाँ उपस्थित आदरणीय महिला तथा सज्जन वृन्दहरू र आदरणीय प्रिय पत्रकार बन्धुहरू, यहाँहरूको सामु उपस्थित भएर दुई कुरा राख्न पाउँदाखेरि म धेरै आभार व्यक्त गर्न चाहन्छु। यो तिनकुने घटनाको अहिलेको घटना अब एकजनाको, एउटा घरको, एउटा समाजको, एउटा वर्ग, एउटा देश, एउटा पार्टीको सवाल रहेन। अब यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रचार प्रसारदेखि यति धेरै यसले तपाईँको समाचार पाइसक्यो कि यसलाई हामीले लुकाएर यसलाई कुनै तरिकाले छोपेर छोप्न सकिँदैन। यसलाई यो त क्यान्सर जस्तो हुन्छ, जति लुकाउनु खोज्यो त्यति यो यसको चाहिँ दुर्गन्ध बढेर जान्छ। किन तपाईँले हेर्नुभयो धेरै अगाडिका घटनाहरूमा पनि कतिपय कुराको छानबिनको प्रपर सही तरिकाले निर्क्योल नहुँदाखेरि अहिलेसम्म पनि तिनीहरू अहिले तपाईँको प्रश्नका घेरामा छन्। त्यसले गर्दाखेरि अब मैले तपाईँलाई एउटा देखाउँछु, तपाईँले आफैले बोल्नुभएको, लेख्नुभएको, छाप्नुभएको कुरा नै यति धेरै छन्। अब अहिले कल्पना गर्नुहोस्, युट्युबदेखि अन्तर्वार्तादेखि समाचार कति सम्प्रेषण भयो नेपालमा, विदेशमा, अल जजिरा, सिएनएन, सबै बिबिसीदेखि संसारले बोलिराखेका छन्। त्यसले यो कुरा अहिले अन्तर्राष्ट्रियकरण भएको हुनाले समस्या के छ भन्दाखेरि यति धेरै मान्छेले यति धेरै कुरा सुनिरहेका छौँ कि सबैले सबै कुरा आफ्नो तरिकाले बुझिराख्नु भएको छ।
स्वतन्त्र नागरिक छानबिन आयोगले आज 82 साल वैशाख 16 गते यो आयोग गठन भइसके पछाडि तिनकुने घटना काठमाडौँमा गत 81 साल चैत्र 15 गते घटेको तिनकुने घटनाको सम्बन्धमा छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको र छानबिन अनुसन्धानको प्रक्रिया हालसम्म के कति भइसकेको छ, छानबिन र अनुसन्धानको प्रक्रिया कुन मोडालिटीमा, कुन कार्यविधिमा अगाडि बढाइएको छ लगायतका विषयमा आम नेपाली नागरिक, स्वदेश तथा विदेशमा बस्नुहुने आम नेपाली नागरिक र विदेशी कूटनीतिक एजेन्सी र नियोगहरूलाई समेत जानकारी दिने उद्देश्यले आज स्वतन्त्र नागरिक छानबिन आयोगले यो प्रेस मिट पत्रकार सम्मेलन गर्न गइरहेको बेहोरा उपस्थित सम्पूर्णमा म अवगत गराउन चाहन्छु। हाम्रो कार्यक्रम धेरै लामो र औपचारिकतामा आधारित छैन। हामी छोटो समयमा नै हाम्रो कार्यक्रमको औचित्य प्रकाश पारेर यो कार्यक्रमलाई समापन गर्ने प्रयास गर्नेछौँ र कार्यक्रमको सुरुमा हामीले तय गरेको सेड्युल अनुसार हाम्रो स्वतन्त्र नागरिक छानबिन आयोगका हामी 5 जना पदाधिकारी तथा सदस्यहरूलाई मात्र परिचयको प्रयोजनको लागि, परिचय गराउने उद्देश्यले मात्र फ्रन्ट सिटमा यो कुनै आसन ग्रहण जस्तो झकीझकाउ त्यस्तो हामीले कार्यक्रम गरेका छैनौँ। मात्र परिचयको प्रयोजनको लागि फ्रन्ट सिटमा म नाम वाचन गर्दछु र पाँचैजना, म एकजना यहाँ रहिहालेँ र बाँकी रहेका चारजना अध्यक्षसहित पदाधिकारी र सदस्यहरूलाई आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र नेपालको लोकतान्त्रिक इतिहासका कालजयी इतिहास भएका व्यक्तित्व वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपाली यो स्वतन्त्र नागरिक छानबिन आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। त्यस्तै गरी सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक रविराज थापा यो आयोगको सदस्य हुनुहुन्छ। उहाँलाई पनि फ्रन्ट सिटमा आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चिकित्सा क्षेत्रमा एउटा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका र अरू विविध विधाहरू छ, हामी पछि परिचयको हाम्रो कार्यक्रम सानो कार्यक्रम पनि रहेको छ, त्यसमा म भन्ने नै छु। डाक्टर रामप्रसाद उप्रेती यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मानवाधिकार शास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर ज्ञान बस्नेतज्यू यो आयोगको सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यो आयोगको सदस्य सचिव आजको यो कार्यक्रमको उद्घोषक म हरिप्रसाद कटेल तपाईहरुको अगाडि छँदैछु। हाम्रो कार्यक्रमको दोस्रो चरणमा, कार्यक्रमको हाम्रो अर्को चरणमा उपस्थित हुनुभएका सम्पूर्ण प्रबुद्ध महानुभावहरू र विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्नुहुने आम सञ्चारकर्मी पत्रकार साथीहरूलाई स्वागत गरिदिनको लागि यस आयोगका सदस्य।
आज हामीहरू बडो पुण्य कार्यमा यहाँ उपस्थित भएका छौँ। यो कुनै राजनैतिक कार्यक्रम होइन, यो कुनै जिन्दाबाद मुर्दाबादको कुरा पनि होइन, आन्दोलनको कुरा पनि होइन। र आज वैशाख कृष्ण पक्षको अष्टमी तिथि, अष्टमी तिथि भनेको गोरखकालीको पूजा गर्ने तिथि हो। यसमा हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। र अब अहिले नेपाल प्राज्ञिक मञ्च भन्ने एउटा मञ्च गठन भएको छ, त्यसको संयोजक मै हुँ। र नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो, वैचारिक मञ्च हो। अब यसले विचारको सम्प्रेषण गर्छ र कुनै गोष्ठी पनि गर्छ, सडकमा कार्यक्रमको आयोजना पनि गर्छ र देवी देवताहरूको अनुष्ठान पनि गर्छ। अब हामीले बुझ्न पर्ने के हो भने खगोल भूगोल। खगोल भनेको आकाशका ग्रह नक्षत्र ताराहरू, भूगोल भनेको यो पृथ्वी, र खगोल आकाशका ग्रह नक्षत्र ताराहरूको प्रभावले यो पृथ्वी, यो भूगोल चलायमान हुन्छ। अङ्ग्रेजी शब्द प्रयोग गर्ने भन्नाले त्यसलाई super natural power, super natural power हो। अब सुपर नेचुरल पावरको प्रभाव भएन भने कुनै मान्छेले चाहेर हुने पनि होइन, नचाहेर हुने पनि होइन। कतिपय मान्छे उचालिन्छन्, कतिपय मान्छे पछारिन्छन्। त्यो सुपर नेचुरल पावरको कारणले हो। र हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती, बुद्ध धर्म सङ्घ, पशुपति गुहेश्वरी, स्वयम्भू बौद्ध। तर वर्तमान नेपालको निर्माण जय जय काली जय जय गोरखको नाराबाट निर्माण भएको छ। अनि शाह राजाहरूको मुद्रामा एकातिर श्री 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 गोरखनाथ भनेर लेखेको हुन्छ, आभरण सहितको खड्ग, त्यसमा श्री श्री भवानी लेखेको हुन्छ। भवानी भनेको गोरखकाली। आधुनिक नेपाल राष्ट्रको लागि हाम्रा ठुला देवता भनेका महासिद्ध गुरु गोरखनाथ र गोरखकाली। अनि महासिद्ध गोरखनाथको जन्म कहाँ भयो त? नेपालको गोर्खाको सिराञ्चोकको श्रीनाथ मण्डलीमा गोरखनाथको जन्म भएको। त्यसपछि गोर्खाको गुफामा आएर सिद्धि प्राप्त गरेको। त्यो गोरखनाथ भनेको नेपालको धरतीपुत्र। कहिले जन्मे त? वैशाख शुक्ल पूर्णिमाको दिनमा गोरखनाथ जन्मनुभयो। त्यही दिनमा चाहिँ भगवान बुद्ध जन्मनुभयो। अघि देवी भगवतीले चण्ड नाम गरेको दैत्यलाई वध गरेको हुनाले देवी भगवती चण्डी नामले प्रख्यात भइन्। अनि वैशाख शुक्ल पूर्णिमा चण्डी पूर्णिमाको रूपमा प्रख्यात भयो। र चण्डी पूर्णिमाका दिन कतिपय समुदायको देवाली पूजा हुन्छ, कुलाइन पूजा हुन्छ। त्यहाँदेखि गोरखनाथको जन्म वैशाख शुक्ल पूर्णिमाको दिनमा नेपालको गोर्खाको सिराञ्चोक माथि थाप्लोमा श्रीनाथ मण्डलीमा जन्म भयो र गोरखनाथको गुफामा आएर सिद्धि प्राप्त गर्नुभयो। उहाँ व्यापक हुनुभयो। र नाथ सम्प्रदायमा भैरवको पूजाको सर्वोपरि स्थान हुन्छ। गोर्खाको गोरखनाथ गुफामा आजभन्दा 1600 वर्ष अगाडि लिच्छवी राजा शिवदेव द्वितीयको पालाको एउटा अभिलेख छ, त्यसमा वज्रभैरव भट्टारक भनेर लेखेको छ। त्यो वज्रभैरव भट्टारक भनेर लेखेको चाहिँ अभिलेख नेपाल अधिराज्यमा कहीँ पनि छैन, भारतमा पनि छैन, त्यो नेपालमा मात्रै भएको छ। र गोरखनाथले वज्रभैरव भट्टारकको साधना गरेर वज्रकालीको साधना गरेर सिद्धि प्राप्त भएको। गोरखकाली भनेको वज्रकाली। अनि अर्को कुरो के बुझ्नुपर्छ भने अहिले तिब्बती लामा बौद्ध धर्ममा अनेक सम्प्रदाय छन्। अहिले दलाई लामाको सम्प्रदाय गेलुक्पा, गेलुक्पा सम्प्रदायको हिदम भनेको इष्टदेवता धर्जे जिग्चे, धर्जे भनेको वज्र, जिग्चे भनेको भैरव। त्यस कारणले दलाई लामाको चाहिँ नि इष्टदेवता हिदमको ने भनेको तीर्थ पनि गोर्खा हो। यो कुरा पनि बुझ्नुपर्छ, मैले पटक पटक भनिरहेको छु। अब अहिले नेपाल प्राज्ञिक मञ्चले यो 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारको दिनमा रुद्री पनि जुरेको, अग्नि पनि जुरेको पञ्चमी तिथि, त्यो दिनमा गोर्खा कालिका दरबारमा हामीले एउटा तान्त्रिक अनुष्ठान गर्दैछौँ। र वैशाख महिनामा गोरखनाथको रोट महोत्सव हुन्छ एक महिनाको लागि। गोरखनाथको पूजा, गोरखकालीको पूजा, अनि वज्रभैरव भट्टारक भन्ने अभिलेख गोर्खाको गोरखनाथ गुफामा छ। गोर्खाको उपल्लो कोटमा हनुमान भन्ज्याङबाट तपाईँहरू त 20 मिनटमा पुग्नुहुन्छ, खै म त अहिले जानै सक्दिनँ होला। माथि डाँडामा उपल्लो कोटमा वज्रभैरवको थान छ, त्यहाँ मन्दिर छैन। पहिले खरको झुप्रो भएको चाहिँ मन्दिर थियो अरे भन्छन् पुराना मान्छेहरूले। अहिले एउटा ढुङ्गाले चिनेको सुलुत्त परेको एउटा चौका छ, त्यो वज्रभैरवको थान हो। त्यहाँ चाहिँ नि गोरखनाथका पुजारी कनफट्टा योगीहरूले वज्रभैरव भट्टारकको पूजा गर्दछन्। अब फेरि गोरखनाथ र वज्रगुरु पद्मसम्भवलाई एउटै हो भन्ने मान्यता छ। वज्रगुरु पद्मसम्भव र वज्र गोरखनाथ एउटै हो भन्ने मान्यता पनि छ। र वज्रभैरवमा गएपछि शैव तन्त्र र बौद्ध तन्त्रको समन्वय भएको छ। र वज्रभैरवलाई चाहिँ नि वज्रयानी तन्त्रमा महाकाल पनि भनेको छ, काललाई पनि जित्ने महाकाल। त्यसपछि यो रोड महोत्सवको अवसरमा गोरखनाथको पूजा त्यहाँका नाथहरूले गर्छन्, नाथ परम्परा अनुसार। गोरखकालीको पूजा ब्राह्मणहरूले गर्छन्। कालिका दरबारको सामान्य अब त्यसमा चाहिँ यज्ञ बसाल्ने, अब 18 गते त्यहाँ यज्ञ बसालिन्छ। त्यहाँ बडे मानुको मौलो छ, अहिले त्यो मौलोको केही गति छैन। त्यसलाई मौलोलाई चाहिँ नि शुद्ध तोरीको तेल लगाएर केसरी सिन्दुरले चाहिँ नि त्यसलाई सजाएर त्यसलाई रिन्यू रिचार्ज गर्नु पर्यो। अनि त्यसमा चाहिँ नि बिहाको मण्डप जस्तो केराको थाम ठुल्ठुला, सालको लिङ्गो अनि उखु अहिले पाइयो भने त्यसपछि चाहिँ निगालोको चाहिँ जग्गे बसाल्ने, तोरण टाँग्ने, रातो माटोले लिपेर 18 गते त्यो ठिक्क बनाएको हुन्छ। अनि 19 गते बिहानदेखि रेखी हालेर जग्गे बसालेर बिहान 8 बजेदेखि रेखी बसाल्ने, जग्गे बसाल्ने र पूजा त 10 बजेदेखि मात्रै सुरु हुन्छ। र एउटा ब्राह्मण आचार्य हुन्छ मन्त्र वाचन गर्ने, दुईजना होता हुन्छन् होमन गर्ने। यो पृथ्वीमा जति अन्न उब्जेको छ सबै होम्ने, जति पनि फलफुल छन् सबै होम्ने। कपिल गाई कैली गाईको दुधमा गोर्खाकै खेतमा उम्रेको झिनुवा चामलको खिर पकाएर विभिन्न मसलाहरू राखेर त्यो पनि होम्ने, खिर पनि होम्ने। र एकजना आचार्य, दुईजना होता होम्ने, स्वाहा स्वाहा गर्ने। तिनजनाले देवी भागवत पाठ गर्ने, किनभने एकै दिनमा सिद्ध्याउनु पर्यो, अध्याय अध्याय चाहिँ बाँडेर पाठ गर्नुपर्छ। दुईजनाले चण्डी पाठ गर्ने, दुर्गा सप्तशती, किनभने एउटाले अक्षर बिरायो भने अर्कोले बिराउँदैन। चण्डी चाहिँ शिरदेखि पुछारसम्म एकोहोरो पढ्यो भने त्यो सामान्य पाठ भयो। कुन अभिष्टको लागि चण्डी पाठ गरेको त? चण्डीको एउटा मन्त्र अनि फेरि चण्डीकै एउटा मन्त्र भयो भने त्यसलाई पुटित पाठ भन्छ। अनि सेतै धोती सेतै गम्छा, नारायणको पूजा गरेन सबै पहेँलो, अरू सबैको रातो लाम्बाले भोटो रातो धोती।
त्यसरी पूजा गर्छन्। त्यसपछि गोर्खाको उपल्लो कोटको वज्र भैरवमा वज्राचार्यहरू 5जना वज्राचार्यहरूले पञ्चबुद्ध स्वरूपका रातो पहेँलो सेतो हरियो निलो जामा लगाएका, पञ्चबुद्धको मुकुट लगाएका 5जना वज्राचार्यहरूले बौद्ध तन्त्र अनुसार वज्रभैरव भट्टारको पूजा हुन्छ। त्यसपछि उता ब्राह्मणहरूले स्वाहा स्वाहा गर्दैछ, त्यो माथि भारदारी सभा हुन्छ दिउँसो। द्रव्य शाहका पालाका, राम शाहका पालाका, पृथ्वीनारायण शाहका पालाका, भारदारका शाखा सन्तान को को छन् त? त्यस्तै अहिलेका धार्मिक अभियन्ता, सामाजिक अभियन्ताहरू उहिलेको पनि चाहियो, अहिलेको पनि चाहियो, र्याङ्कको ठ्याङ मिलाउनु पर्यो। भारदारी सफा हुन्छ। अब यो राष्ट्रको लागि हामी कसरी अगाडि बढ्ने त? भारदारी सभा हुन्छ बुढाहरूको माथि। त्यसपछि पूजा सकेपछि गोर्खाको ठुलो आँगन, गोर्खा बजारको माटो माझ मुटु ठुलो आँगनमा भीमसेनको मन्दिर छ। त्यहाँ अहिले नेपाली सेनाले श्रीपाँच पृथ्वीनारायण शाहको शालिग बनाएको छ सुनौलो। बिहान झन्डोत्तोलन गरेर बिगुल फुकेर सलामी दिन्छ, बेलुका पनि बिगुल फुकेर सलामी दिएर झन्डा तल झार्छ। त्यहाँ चाहिँ समयबजी चढाउने नेवारी परम्पराको समयबजी पनि चढाउने, सगुन पनि खाने। अब त्यहाँ युवकहरूको प्रतिबद्धता सभा हुन्छ साँझमा। अनि माथि भारदारका सन्तानहरूले र अहिलेका अभियन्ताहरूले हामी नेपाल राष्ट्रको उन्नयनको लागि कसरी लाग्ने त अगाडि भन्ने प्रतिबद्धता जाहेर गर्छ भने, अनि तल ठुलो आँगनमा अनि युवकहरूको प्रतिबद्धता सभा हुन्छ। अब त्यसमा चाहिँ गोरखनाथको पूजा र गोरखकालीको पूजाको सम्पूर्ण दायित्व यो कसैको अनुदानबाट होइन, सम्पूर्ण दायित्व गोर्खा समी भन्ज्याङका होटल यात्रीका सञ्चालिका शान्ता बस्नेत। अहिले उहाँले पनि के मन्तव्य दिनुहुन्छ, शान्ता श्रीपाली बस्नेत जति लाग्यो 2 लाख 3 लाख 4 लाख जति लागोस् सबै दायित्व उहाँले बेहोर्नुहुन्छ। त्यसपछि वज्रभैरव भट्टारको पूजा समयबजीको चाहिँ दायित्व माया वैद्यले गर्नुहुन्छ। अहिले उहाँले पनि केही मन्तव्य राख्नुहुन्छ। माया वैद्य लगन खेलको, ललितपुर लगन खेलको करुणाकर वैद्यको नातिनी, उहाँहरू शाक्य हो, वैद्यको काम गर्ने, आयुर्वेदको काम गर्ने हुनाले वैद्य भनेको। करुणाकर वैद्य मैले पनि बेहोरेको। उहाँ चाहिँ नि लोक साहित्य लोक संस्कृतिको सर्जक हुनुहुन्थ्यो। उहाँको चाहिँ शिक्षा दीक्षा रुसमा भएको छ, तर नेपालमा धेरै ठाउँमा तान्त्रिक अनुष्ठान गर्दै हिँड्ने, मन्दिरको जीर्णोद्धार गर्दै हिँड्ने, मन्दिरको चाहिँ मूर्तिहरू तोडफोड भयो भने जीर्णोद्धार गर्ने, मुकुटहरू चढाउने, पटक पटक वज्रभैरवमा गएर चाहिँ नि उहाँले पूजा गराउनु भएको छ। अस्ति फागुनको 9 गते श्रीमान ज्ञानेन्द्रको गोर्खा सवारी हुँदाखेरि पनि उहाँहरू पनि भगवान्ले यसरी जुधाउनु रहेछ, हामीले आउनुहोस् भने होइन, कता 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 घुमेर अनि उहाँ वज्रभैरवको चाहिँ नि पूजा गर्नुभयो। अनि हनुमान भन्ज्याङमा श्रीमान ज्ञानेन्द्रलाई अभिषेक र प्रसाद दियो। अब पुजारीको त काठमाडौँ मखन बहालका वीरेन वज्र वज्राचार्य, वीरेन वज्र वज्राचार्यको नेतृत्वमा पूजा हुन्छ। मखन बहालका वज्राचार्य गुबाजु भनेको स्वयम्भू शान्तिपुरका पुजारी, त्यहाँ मान्छे छिर्नै सक्दैन। शान्तिपुरका पुजारी, पलाञ्चोक भगवतीको पुजारी, भगवती भनेको छ त्यहाँ ब्राह्मण छैन पुजारी, कर्मचार्य छैन, राजोपाध्याय छैन, मखन बहालका पुजारी, वज्राचार्य पुजारी। अघि के गर्थे रे भने बिहान गयो पूजा गरेर आयो, बेलुका गयो पूजा गरेर आयो। व्योम मार्गले योगिनी साधना गरेर उडेर जाने, अब अहिले त शक्ति छैन। मखन बहालका वज्राचार्य अहिले पलाञ्चोक भगवतीमा बस्छन्। र काठमाडौँको कालभैरवको पुजारी पनि मखन बहालका वज्राचार्य वीरेन वज्र वज्राचार्यको नेतृत्वमा 5जना वज्राचार्यले काम गर्छन्, पूजा गर्छ। त्यसपछि 19 गते यो कार्य सम्पन्न हुन्छ। 20 गते हामी काठमाडौँ फर्कन्छौँ। 21 गते फेरि यही ठाउँमा फेरि पत्रकार सम्मेलन गर्छौँ। यहाँ पनि समयबजी बाँड्छौँ, टिका ध्वजा लगाइदिन्छौँ। त्यसपछि अब हाम्रो आगामी कार्यक्रम के हो त, कसरी अगाडि बढ्ने भन्नको लागि त्यो नीति तय गर्ने वैशाखको 21 गते। अब त्यसमा चाहिँ नि यहाँहरू आउन सक्नुहुन्छ, तर महानुभावहरू आफ्नै खर्च खाएर आउने हो, आफ्नै खर्च खाएर फर्कने हो, आफ्नै खर्चले गोर्खाको होटलमा बस्ने हो। तर पत्रकार छोराछोरी नाति नातिनीहरू तपाईँहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। र 18 गते बेलुकादेखि 19 गते बिहानसम्मको तपाईँहरूको लजिङ फुडिङ नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। त्यस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको युवकहरू, एउटै युवकको संस्थाको 20 जना 25 जना भयो भने हामी सक्दैनौँ बेहोर्न, तर बढीमा 5 जना आउनुभयो भने आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने। 18 गते बेलुकादेखि 20 गते बिहानसम्मको तपाईँहरूको युवकहरूको पनि लजिङ फुडिङ अनि नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। त्यस कारणले कुन कुन युवकहरू आउने हो, कुन कुन पत्रकारहरू आउने हो, अब त्यसको चाहिँ नि तपाईँहरूले नाम नामेसी हाम्रो राजा थापा बाबुलाई चाहिँ नि दिनुहोस्। अनि कुन होटलमा कति नम्बरको रुममा तपाईँहरूको नाम टाँगिन्छ त्यहाँ होटलमा, कहाँ बस्ने के गर्ने भन्ने होइन, तपाईँहरू चाहिँ पहिले नै भरेभोलि नै दिनुहोस्। पत्रकार त 2 जना आउनु पर्यो, 2 जनाभन्दा 3 जना नआउनुहोस्, हामीले हाम्रो दायित्व वहन गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरू को को आउने हो नाम दिनुहोस्, कुन होटलको कति नम्बर कोठा तपाईँहरूको नाम त्यहाँ टाँगिन्छ। अनि 18 गते बेलुकादेखि 20 गते बिहानसम्मको कोही हामी त खाजा खाएर मात्रै आउँछौँ भन्नुहुन्छ ठिकै छ, नत्र भने घुम्ने फिर्ने अलिकति गाह्रो होला, बिहानको भोजन गर्ने आउने, यस्तो चाहिँ गरेका छौँ। यो किन यो पूजा त भने इन्दिरा गान्धीको समयमा पाकिस्तान र चीनसँग युद्ध भयो। इन्दिरा गान्धी डराइन्। इन्दिरा गान्धीले गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पोद्दारलाई वर्तमान कालको ऋषि मान्दछ। इन्दिरा गान्धीले यो युद्ध जित्ने उपाय के हो भनेर सोध्छ इन्दिरा गान्धीले हनुमान प्रसाद पोद्दारसँग। हनुमान प्रसाद पोद्दारले के भन्छ भन्दाखेरि यो पाकिस्तानसँग युद्ध र चीनसँग युद्ध जित्ने उपाय शतचण्डीको अनुष्ठान हो। अब यस्तो हो, त्यस कारणले होइन यसमा हामी पनि केही इच्छा छ, हामी पनि केही पत्रम पुष्प दिन्छु भन्नुहुन्छ भने दिन पाउनुहुन्छ। तर तपाईँहरूले दिएको पत्रम पुष्प केमा खर्च हुन्छ त? अब पूजामा त चाहिँ उहाँहरूले गर्ने भयो। अब युवकहरूको खाइ खर्च, पत्रकारहरूको खाइ खर्च चाहियो। मलाई चाहिँ नि भरेदेखि त हामी सहयोग गर्छौँ भन्नेको ओहिरो चल्छ होला, यसको गाईगुई चल्न।